अनि त दाईको क्यापेसिटी बिना क्यापेसिटीको माइला दाई भएको छ।
हो, सुभाषजी, ल है साथी हो, मैले तपाईँहरूलाई फलो ब्याक चाहिँ यो ऊ पछि दिन्छु है। यो लाइभ काटेपछि 10,000 लिमिट क्रस भएको छ।
अब बोलाउने या अरूलाई बोलाउँथे होइन, माइला दाईलाई शिवजी खरेललाई चाहिँ किन बोलाउँछ सोच्नुहोस् न। अरू पनि छन् पात्रहरू टिकटकमा त लाखौँ मान्छे छन्।
हो, तपाईँले एउटा काम नगर्नु है, तपाईँले एउटा काम के नगर्नु भने मेरो तपाईँलाई सुझाव भाइको हिसाबले, यो जो पायो त्यही छ गेस्ट नजोडिनु है। विभिन्न यो षड्यन्त्रमूलक ढङ्गले गेस्टहरू चलाइरहेका छन् यहाँ, बदनाम गर्न, अनेक गर्न, झाँको झार्न, अनावश्यक झगडा गरेर लोकप्रिय हुन होइन। तपाईँसँग जोडिने, तपाईँसँगै झगडा गर्ने, अनि तपाईँलाई तथा नाम भन्नेको त मुख छोड्न सकिँदैन, जोडेपछि उनीहरूले प्याच्चै बोलिदिइहाल्छन्। त्यो भए हो क्या। किन तपाईँलाई अरूसँग जोडिनु पर्यो र? अरू तपाईँ आउँछन्, तपाईँले छानेर लिने हो
हो,
होइन?
त्यही हो, त्यही हो।
तपाईँलाई सपोर्ट गर्ने, तपाईँलाई मन नपराउने मान्छेको कमी छ र यहाँ? तपाईँ आफैमा एउटा स्टार हो नि होइन? एउटा कुरो पक्का के हो भने नि, म चाहिँ कहिल्यै पनि कसैलाई होच्याएर बोल्दिनँ, कसैलाई खसालेर डिसरेस्पेक्ट गरेर कसैको मान मर्दन गरेर बोल्दिनँ। त्यो चाहिँ कुण्ठित मान्छेहरू आफू बडप्पनमा आउने अनि आफूलाई ठुलो ठान्नेहरूले गर्ने कुरा हो।
बोल्दै हुन्न।
कसैले अरूलाई होच्याएर आफू महान हुँदैन क्या, अरूको खुट्टा काटेर आफू अग्लो हुँदैन, यो कुरा ख्याल गर्नुपर्छ। उहाँ पनि कम्ता स्ट्रगलले बनाएको मान्छे होइन, निकै पापड बेल्नु भएको छ आजको स्थानसम्म आउन।
टाइम दिनुपर्छ जे पनि चिजमा, कति खट्न पर्छ।
अनि
मिन्जी thank you so much. ल सबले डबल ट्याप पनि गर्दै जाऊँ है साथी हो, डबल ट्याप।
साथीहरू मार्विक
अब त्यही हो पुण्यजी, अब हजुरले नाम अब सुरुवात गर्नु छ, अब चाहिँ यसलाई यसको आकार पनि अब
उमेश thank you.
आकार पनि आकार बनाउनेतिर पनि जान पर्छ। अब तपाईँ कसरी हुन्छ यसलाई भित्रभित्र रूपमा, यो बाहिर बोलेर होइन, अब भित्रभित्र रूपमा गर्नुहोस् कि। अबको प्लान भनेको भित्री रूपमा गर्नुहोस्।
हो, त्यही गरिरहेको छु मैले।
कसैले थाहा नपाउने हिसाबले ट्वाक्क मलाई फोन गर्नुहोस्, ल शिवजी यति तारिकको यस्तोको फ्लाइटमा नेपाल आउनुहोस्, यति महिनाको छुट्टी लिएर, अनि त्यसपछि ट्याक्क त्यहाँ बसेर साइन गर्ने, स्टोरी कस्तो राख्ने, को कोलाई लिने, कसो गर्ने, ठ्याक्क त्यहाँ सुरुवात हुन्छ हाम्रो।
हो, सही हो।
सब के हो कुरो, के गर्नु पर्यो र? सबै हेरेका हेरे, दुश्मन हेरेका हेरे होइन। दुर्गेशको गीत निक्लिया छ है।
खतरा बनाउनु भएछ त, मैले हेरेको थिएँ।
त्यही त नि।
त्यही गीतमा ट्युबलाइट ऊ डान्स गर्न खोज्दा त्यस्तो भएको।
हाम्रा दुश्मन छन् धेरै, दुश्मन हेरेका हेरे होइन, त्यस्तो हुनपर्छ है। बरु दुर्गेशलाई दुर्गेश थापासित भेट गर्नुहोस्, दुर्गेशलाई चाहिँ भन्नुहोस् ल लगानी गर्नु पर्यो, शिवजी आउनुहुन्छ, शिवजी खरेल माइलीलाई जापानबाट, दुई भाइ दुर्गेश थापा र म भएर गरौँला, के फरक पर्छ। समीक्षालाई लिम्ला हामीले, हिरोइन समीक्षाजी हुँदै हुनुहुन्छ।
ठिक छ। को समीक्षा अधिकारी?
उहाँ गायक पनि हो, गाउन पनि गाउनुहुन्छ, माने पार उहाँले होइन।
एनएससिएल गायक पनि हो, अभिनय पनि गर्छ।
फेरि अब दुर्गेश थापाजीले माने त त्यहाँ दुर्गेश थापाले ओके गरे त हामीलाई लगानीकर्ता पनि खोज्न पर्दैन,
पर्दैन। हो नि, हो।
तर उहाँले मान्न पर्यो, उहाँसँग पहुँच छ हजुरको।
ठिक छ, म कुरा गर्न सक्छु, म ल।
ग्राउन्डमा उहाँलाई पनि साह्रै एकदम ऊ हुन्छ, एकदम जच्छ उहाँलाई।
यसो गर्नु, तपाईँको दुर्गेशसँग डाइरेक्ट कन्ट्याक्ट होला छ
खै हाम्रो त पर्सनलीमा चिन्नु भएको छ, तर पर्सनली यहाँ कन्ट्याक्ट छैन।
यो सबभन्दा? ए ल,
अझै टिकटकमा साथी हुनुहुन्छ।
ए अँ एट्रो एट्रो
पलजी पलजीलाई बरु पलजीले अब मलाई देखे चाहिँ उ गर्नुहुन्छ।
Thank you. तपाईँको सदिच्छाको लागि धेरै धेरै धन्यवाद। Thanks for your great opinion. I like to express my gratitude to all my friends. I like to follow your valuable suggestion. Atro. ल है। ल त ल।
अब यो मेरो डाइलेक्ट जो घुमेको छ फर you पेजमा, यो देखेपछि त कसैले न कसैले नेपालबाट चाहिँ प्रस्ताव त गर्न सक्छन् फेरि।
हो।
हजुर।
It may possible हुनसक्छ। अब तपाईँ त हिट भइहाल्नु हो नि, तपाईँ त मेगा हिट भन्छ कि यसलाई, सुपर हिट भन्दा पनि मेगा हिट भन्छु म। तपाईँ यो समयको सबभन्दा चलेको अनुहार हो अहिले, मोस्ट वान्टेड। तपाईँले लौ त भनौँ भने म अब जापान छोड्छु, नेपालमा सिनेमा खेल्छु भन्यो भने पनि तपाईँ भारतको ब्रह्मानन्द जस्तै वा राजपाल यादव जस्तै स्थापित हुनुहुन्छ। मैले तपाईँलाई उक्साएको होइन, भएको कुरो गरेँ। तपाईँको डिमान्ड छ कि व्यापक।
प्रेम पिएस जोइन होइन। अब हामीले यसो एउटा मुभी पहिला तयार गरेर एउटा मुभी यदि हाम्रो चलो भने अनि बल्ल हामी मार्केटमा छाइन्छौँ कि। त्यतिको
Thank you.
अहिले गफ गरेर हुँदैन, एउटा मुभी चल्न पर्छ हाम्रो। हेर्नुहोस्, एउटा मुभी चलेपछि त त्यहाँबाट आफै आउँछन् ल हजुर यति दिन्छौँ आउनुहोस्।
अमरीश पुरी भन्ने मान्छे 45 वर्ष हो कि 44 वर्षमा फिल्ममा आएको, पछि पछाडि तपाईँ थोरै चक्लेटी नायक हुन त आउने होइन, एउटा क्यारेक्टरको रूपमा स्थापित हुने हो। तपाईँभित्र जुनुन छ, तपाईँमा अभिनयका ती कीटाणुहरू मनभित्रै छ भनेपछि त्यसलाई निकाल्ने न हो। त्यो खचाखच भरिया छ। तपाईँ वास्तवमै फिल्मको लागि बनेको मान्छे हो कि अब तपाईँ व्यवसाय व्यापार तपाईँको जीवनको एउटा साधन हो? तपाईँको मुख्य लक्ष्य भनेको चाहिँ अभिनय मार्फत संसारलाई चकित बनाउने हो। तपाईँ त्यसैको लागि जन्मिया नभए तपाईँको शब्द शब्द प्रस्तुति हाउभाउ कटाक्षमै एक्टिङ छ त। आज हजारौँ हजार मान्छेले तपाईँको भोइसमा माइला डन भनेर बनाउँछन्, किन बनाए त, किन पोस्टर निकाले? ल हेर्नुहोस्।
हो, कुरा एकदम सही हो हजुर, कुरामा कुनै दुई धार छैन, कुरा सही हो।
होइन, अब म यति ग्यारेन्टी दिन्छु कि भोलि तपाईँले ल एकछिनको लागि हाइपोथेटिकल रूपमा भनौँ, बजेटको अभावले यो फिल्म कम्प्लिट भएन रे, के भयो, तर कुनै दिन माइला दाइले म नेपाल आएर अब म सिनेमालाई नै आफ्नो धार बनाउँछु, फिल्मलाई नै मूलधार बनाउँछु भन्नुभयो भने उहाँको हातमा वर्षमा 20वटा फिल्म आउँछन्, यो पक्का हो।
हजुर।
ब्ल्याक पान्थरले 10 लाख लगानी गर्नुहुन्छ अरे। यस्तो हो कि अहिले कतिपय मान्छे तपाईँहरू जस्तो सकारात्मक छन्। यो फिल्म यो अचाक्ली किन निन्दा गरिरहेछन्, किन लखटिरहेछन् भने यो फिल्म बन्ने भयो भनेर भित्रभित्रै औडा छ कि कति मान्छेलाई।